हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छौँ। हामी चाहिँ आज योजना यस्तो छ, हाम्रै हरियो मकै आफ्नै बारीमा आफ्नै हातले फलाएको मकै उसिनेर यसलाई सुप लगाएर खाने हाम्रो योजना हुँदैछ। खाने मात्रै योजना होइन, हामी काम पनि गर्नु त गर्दैछौँ। रक्सी पनि यस्तो तातो दिउँसोको 12 बजीको घाममा रक्सी पार्ने कार्यक्रम पनि हुँदैछ हुनु त हाम्रो। अनि साथसाथै यहाँ खाजाको लागि तयारी हुँदैछ है साथीहरू हाम्रो मकै। मेरो छोरी यता हेर त, हाई भनिदेऊ न। मेरो छोरी बिरामी भएर एक हप्ता पछाडि भर्खर उठ्दैछ। 3-4वटा हस्पिटल कुदाउँदा कुदाउँदा। यहाँ सानो मान्छेको चकचक थोरै छैन। हेलो हाई, कै कै मुखमा टस खाँदेर आइरहन्छ। अनि फाइनल्ली हामीले यति चाहिँ मकै छुडाइसक्यौँ साथीहरू। मध्य दिनको 12 बजी चाहिँ यस्तो काम गर्दैछु है म साथीहरू। के गर्नु त, नगरेर पनि धर छैन, गाह्रो छ हौ साथीहरू। नगरी पनि धर छैन, घामले हैरान पार्यो है साथीहरू। रक्सीको बाहन के भएर नि भाउजू दिउँसो चाहिँ रक्सी झर्दैन आएको? दिनभरि दुःख गरेको फेरि अर्को बान बसाउनु पर्यो भने त छैन त। हजुर, अनि यो निस्किँदा त 5 ताता निस्किजान्छ। 12 बजी बसाएको, मैले 11:30मा बसाएको होला, 1 बज्नु आँटो भनेपछि कसो हो? पानी बनाउनु जानु पर्यो। रक्सी पार्ने पानी त मारेर त हैरान त। घाम लागेको बेलीमा त कति दुःख दिएको मान्छेहरूले, कति दुःख दिएको। यहाँ खुस्काइदिएछ है। खुट्टा पनि के पारले चाहिँ हिँड्दो रहेछ है मान्छेहरू। के गर्नु र, पाइपै उछिटाइदिइरहेछ हौ न। एउटा पाइप यताबाट आएको पाइप यहाँ छ, यहाँ उछिटाइदिइरहेछ अर्को पाइप। के साह्रोको चाहिँ खुट्टा पनि होला त, आँखा पनि देख्दैन कि भन्छु घरिघरि त म, रिस उठ्छ र। चाहिँ माथि निस्किएर बङ्गुरको दाना आयो भने कुखुरालाई कोही अलिकति झार्नु पर्यो, कस्तो आयो। आएको छैन के भएछ त, के पो छैन रहेछ त। दाना चाहिँ आज मेरो भाग आएन रहेछ साथीहरू, म चाहिँ घर झरिसकिसकेँ। अनि यहाँ चाहिँ मैले मकै सिट्ठी लाउँदैछु है। अब चाहिँ चट्टसँगले सिट्ठी लगाइसकेपछि, सिट्ठी लगाएर पाकिसकेपछि चाहिँ झान्ने, अनि झानेर चट्टसँगले हामी चाहिँ सुपसँग सुप बनाएर, थुक्पाको सुप जस्तै हुन्छ मिठो, ट्याक्कसँगले खाने, यम्मी यम्मी गर्दै। मेरो बिरामी मान्छे यहाँ छ, बिरामी भइला हैलान पलिला बचिराखेको छ नि, अहिलेसम्म देखिरहेको छ। ए मेरो कालेलाई के के हुन्छ हुन्छ मेरो कालेलाई नि, मेरो कालुकेलाई नक्कलेलाई के के हुन्छ हुन्छ।
मामु यता हेर्नु त, यस्तो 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 भएको भगवान्।
हजुर, पसिना हेर्नु है साथीहरू, पसिना के हो,
मामु यता हेर्नु त, यो भएको देखाउँछु क्या।
पुरा पानी परेको जस्तो।
मामु यता हेर्नु, यो भएको।
झान्ने कुरा हुँदैछ यहाँ चाहिँ, यहाँ चाहिँ झान्ने कुरा हुँदैछ हाम्रो।
त पाएको त होला नि भाउजू। तयार भयो साथीहरू, तयार भयो हाम्रो चाहिँ। मिठो चाहिँ कतिको भयो तर सक्दैछु के हो। छोरी खाने कि नखाने? के खाँदैन त होला भाउजू? यता भाउजू हालेर खानु है यो खोर्सानी। यो मामु छोरीलाई, छोरी खाने कि नखाने भन त।
मकै खानु त राम्रो
ए चम्ची चाहिँ यहाँ यहाँ यहीँ थियो भाउजू, एउटा नलेको त तपाईँलाई पो दिन
छ त्यहाँ।
यहाँ।
के हुन्छ ठुलो
तपाईँलाई नै यही दिनु पर्यो।
खानु।
स्थिति हाम्रो मामु छोरी खाने आज खाने कि नखाने? सानो खाने भए खोर्सानी लाग्दैन खाने।
मिठो छ।
नुन लागेको छ भाउजू। तातो तातो गर्मीमा मकैको सुप खान थाल्यौँ है त साथीहरू हामी।
धनियाँ भयो कस्तो मिठो हुन्थ्यो आज बास्ना आउँछ है। थोप्पाको सुप जस्तै लाग्यो। सुत्न हौ बरु।
मामुको काखमा सुत्ने। के भएको यो? रगत उता गयो।
एकछिन सुताइदिनु न त्यसरी।
त बग्नै दिनुपर्ने थियो होला रगत त नि, सबै यहाँ जमिन्छ होला नि त फेरि भित्र। अनेक थरी नै हुन्छ हौ यसलाई चाहिँ। अस्ति सुतेकै ठाउँमा फुटेर सबै रगतै रगत भइरहेको थियो। फेरि अनि खोइ त नि नाथ्री फुट्ने मान्छेको उयो हुँदैन भन्छ र, खोइ त नि टाउको दुख्दैन भन्छ त।
त्यसै भन्छ भने।
कस्तो भयो?
हजुर।
छिनोमुनि छिनोमुनि गरेर भन्नु। भाउ दिनु बहिनी छोप्यो भन्नु पर्दैन।
फेरि तान्दैन।
मैले पो त मेरो मामुलाई कम्ता पसिना पसिना भयो भने कति आत्तियो सानोमा।
अनि कम्ता आत्तिन्छ त।
यति यति ओढाइराखेको थियो त भरे त तानेर सिराक त यसो यसो पार्दा पार्दा हातले माथि पुऱ्याएछ आमा। पसिना पसिना खलखली भएको भेटेको।
धन्न सुतिराख्छ भन्दै बस्नु भएन।
पसिना तरतरी। खाने इच्छा भएपछि चाहिँ केही गर्दाखेरि नि छोडिँदो रहेछ त, गर्मी होस् कि। उयो बहिनीको चकचक त, बहिनीको चकचक त तन्ना तानेर लिएर आएको चाहिँ हाँस्दै कराउँदै गर्दैछ।
रमाउँदैछ।
मेरो पिउचे मात्रै लुन्छ खालि नि हजुर। यति बेला यति यति मकै खाउने छ आज।
15वटा खाऊ लु, 15वटा, अनि चुप खाऊ। हस्। गर्मी। परिका त के के आउनु थाल्यो थाल्यो। चिसो। अब दिन्छ कि भनेर हाँसिन्छ कि। अब ले घाँस खाऊ।
नदिनु बा, ज्वरो राख्दिनु न भोलि।
अनि यो खोलेपछि यसको सास गएपछि सास जान्छ हुन्छ नि खानु तिमी। हुन्छ? हस् भन न।
आँखै कस्तो भइरहेछ हेर्नु त।
तिमीले राखिदिनु भन्नुभएको छ नि त दिदीले। हस्, भोलि खानु ल। हुन्छ?
मन मन खाए।
फाइनल्ली मेरो रक्सीको भान पनि उतार्ने बेला भइसकिसक्यो साथीहरू। ट्याक्क लगाएर हामीले खाएर पनि सक्यौँ। अब काम पनि सकिनु लाग्यो भन्दा भयो, उत्रिनु लाग्यो। मैले रक्सी उतारिसकेँ। फाइनल्ली खाइसकेर नि काम पनि अब सकियो है साथीहरू। ट्याक्क यो रक्सी उतारेपछि मेरो काम सकिन्छ। अब म भर्छु, कति झरेछ है।
त्यो।
ट्याक्क लाएर रक्सी भर्दैछु है गाइस। रक्सी खानु हुने भने आउनु।
ए।
ला, रक्सी त पोखिसक्यो कि हौ। ढिलै भइरहेछ तल त। के अघि पानी पखाएको थियो छोरीले? निकाल्नु। ढिलै भयो त त्यहाँ त।
पोखेको रहेछ।
पानी पखाएको थियौ?
पोखेको रहेछ।
पोखेको रहेछ?
सुँघ्नु।
के रक्सी चुहिँदैछ हौ?
ओहो, यहाँबाट पनि चुहिँदैछ। दुईटाबाट चुहिँदैछ। तपाईँ ठुलो जर्किन सानो रहेछ। छिटो मामु।
गाइस, रक्सी।
मामु, 0 र 1 take take 5 5 6 7 6 7 भयो। छिटो।
फाइनली गाइस, रक्सी मैले पकाइसकेँ। यति भयो, यति। यो चाहिँ ट्याक्क 20 लिटरको हो। 20 लिटर बनाएँ रक्सी। अवस्था यस्तो भयो गर्मीले।
मलाई देखाउनु।
मेरो छोरीले पनि भर्छ अरे, देखाउनु कि देखाउनु भन्दैछ। बाई बाई गरिदेऊ, आजको भिडियो यति नै। Bye bye everyone, bye छोरी, बाई बाई गरिदेऊ न।